समग्र कोरियन भाषा पारखी मित्रजनहरू र विशेष गरी होस्टेल सहितको भाषा क्लासमा रनिङ गरिराख्नु भएको तपाईँ तमाम कोरियन भाषा पारखी मित्रजनहरूलाई 안녕하세요। आज हामीले यो टपिक मात्रै पढ्दैनौँ, यो टपिकमा प्रयोग भएको ग्रामेटिकल टर्मलाई पनि हेर्छौँ, ध्यान केन्द्रित गरेर अगाडि बढ्नेछौँ। आज हामी 16 लेसनमा रहेको छङ्गो र अनुवाद केन्द्रित रहेर 16 लेसनमा रहेको विषयवस्तुलाई अगाडि बढाउनेछौँ। 15 लेसनको चाहिँ त्यो लालची सम्बन्धी कुरा घोकेर अगाडि बढ्नुहोला। 16 लेसनको छङ्गोमा हेर्नुहोस्। 16 लेसनको छङ्गो पढाउनुभन्दा पहिला यसलाई नेपालीमा केही कुरा भन्छु। तपाईँहरू चाहिँ कोरिया पुगिसकेपछि तपाईँको भिजा अवधि, जो लिगल तपाईँको भिजा लागेको जति भिजा छ त्यो भिजा अवधिभित्र कानुन सम्मत रूपमा काम गर्न सक्ने वा कानुन सम्मत रूपमा बस्न मिल्ने समयभित्र चाहिँ कोरियन भाषा तथा कामसँग सम्बन्धित विभिन्न प्रकारको तालिमहरू पनि हाङ्गुक सानप इलेक्ट्रोङगान यानि कि एचआरडी बोर्डबाट तपाईँहरूलाई एभाइलेबल भएको हुन्छ भनेर भनेको। यो लेसनले भनेको चाहिँ त्यही। अब छुइमी वाल्दोङ भनेको रुचि अनुसारको एक्टिभिटिजहरूको प्रोग्राम भनेको छ। रुचि अनुसारको एक्टिभिटिजको प्रोग्राम, रुचि अनुसारको क्रियाकलाप भनेर लेखे पनि हुन्छ। क्रियाकलापको प्रोग्राम भनेको छ। खाक भनेको प्रत्येक, छियाक भनेको क्षेत्र, प्रत्येक क्षेत्रको हेर्नुहोला। फोक्ची हादा भनेको कल्याण गर्नु, छिवन हादा भनेको सहयोग गर्नु, थोप्ता भनेको सहयोग गर्नु, थोवा जुदा भनेको पनि सहयोग दिनु, वन्छोरुल छुदा भनेको पनि सहयोग दिनु। बिस्तारै बिस्तारै पढ्ने हो। फोक्ची हादा भनेको कल्याण गर्नु, छिवन हादा भनेको सहयोग गर्नु, थोवा जुदा भनेको पनि सहयोग गर्नु, थोप्ता भनेको पनि सहयोग गर्नु, वन्छोरुल छुदा भनेको पनि सहयोग गर्नु। त्यसो भए फोक्चीग्वान भनेको कल्याणकारी केन्द्र भनेको। वैगिन खुलोजा सेन्टर भनेको विदेशी श्रमिक सेन्टर भनेको। वैगिन खुलोजा सेन्टर भनेको विदेशी श्रमिक सेन्टर भनेको। वैगिन सेन्टर भनेको विदेशी श्रमिक सेवा केन्द्र भनेको। विदेशी श्रमिक छिवन भनेको सहयोग, विदेशी श्रमिक सहयोग केन्द्र भनेको। थामुनवा छिउन सेन्टर भनेको बहुसांस्कृतिक सेवा केन्द्र भनेको। बहुसांस्कृतिक सेवा केन्द्र, बहुसांस्कृतिक सेवा केन्द्र। थुङ्गेस आदिबाट 외국인들이 विदेशी मानिसहरूको 즐거운 한국 생활을 위해 रमणीय कोरियन जनजीवनको लागि, रमणीय कोरियन जनजीवनको लागि, उये भनेको को लागि, 다양한 भनेको विभिन्न प्रकारको 교육 프로그램을 training प्रोग्रामहरू पनि 지원하고 있습니다 भनेको सहयोग गरिरहेको छ, सहयोग गरिरहेको छ। 한국어 교육 Korean भाषाको तालिम, 컴퓨터 टेक्वान्डो 프로그램을 통하여 टेक्वान्डो प्रोग्रामको माध्यमबाट, मार्फत भनेको यो 통하여 भनेको चाहिँ के मार्फत, 취미 활동을 즐길 수 있습니다. रुचि अनुसारको क्रियाकलापमा रमाउन सकिन्छ भनेको, रमाउन सकिन्छ। फेरि एकपटक भन्छु, तपाईँ भिजा लागिसकेपछि कोरिया जानुहुन्छ, कोरिया गइसक्नुभयो, अब तपाईँले लिगल प्रोसेस छोडेर इलिगल हुनुभयो भने तपाईँले यो तालिम पाउनुहुन्न। तपाईँको लिगल प्रक्रिया हुँदाखेरि मात्रै तपाईँले यो सुविधाहरू पाउने हो। 취미 활동 प्रोग्राम रुचि अनुसारको एक्टिभिटिजको क्रियाकलापहरू भनेको छ। 각 지역의 복지관 प्रत्येक क्षेत्रको कल्याणकारी केन्द्र, 외국인 근로자 센터 विदेशी श्रमिक सेन्टर, 외국 인력 지원 센터 विदेशी श्रमिक सहयोग केन्द्र, 다문화 지원 센터 बहुसांस्कृतिक सेवा केन्द्र थुङेसनन आदिबाट चाहिँ 외국인들이 विदेशीहरूको 즐거운 한국 생활을 위해 रमणीय कोरियन जनजीवनको लागि 다양한 교육 프로그램을 지원하고 있습니다. विभिन्न प्रकारको ट्रेनिङ प्रोग्रामहरू चाहिँ सहयोग गरिरहेको छ। 한국어 교육 Korean भाषाको तालिम, कम्प्युटर टेक्वान्डो प्रोग्राम을 통하여 टेक्वान्डो प्रोग्रामको माध्यमबाट 취미 활동을 즐길 수 있습니다. रुचि अनुसारको एक्टिभिटिजमा रमाउन सकिन्छ। ओके, बुझियो होइन? अब अगाडि बढ्नुपर्छ। बुझियो?
यत्रो भइसक्यो थाहै हुँदैन।
म्युट गर्नुहोला, म्युट प्लिज, म्युट गर्नुहोला। अब म तपाईहरुलाई एउटा ग्रामेटिकल टपिक पढाउँछु। उक्त ग्रामेटिकल टपिक पढाएपछि केही कुराहरूमा थप गरी बुझ्न सक्नुहुनेछ। एउटा ग्रामेटिकल टपिक छ 15 लेसनको, भ
गाडीमा बसेर हेर न।
प्लस म्युट गर्नुहोला साथीहरू, म्युट गर्नु नत्र ब्लक, म्युट र ब्लक है, दुई मध्ये एउटा पक्कै।
हजुर। यहाँ हो।
भ प्लस अयोबाट अस, आयोबाट आस, ययोबाट यस, हेयोबाट हेस र वयोबाट वस। यसलाई हामीले एर भनेका छौँ। यो एर भनेको छौँ र यो एर कस्तो अवस्थामा प्रयोग हुन्छ एउटा एउटा गरेर बिस्तारै बिस्तारै रिपिटेसन गर्न गइरहेको छु। नम्बर 1 मा यो कामको निरन्तरता भयो भने, कामको निरन्तरता भयो भने। 2 नम्बरमा सेम प्रसङ्गमा कारण आयो भने। नम्बर 3 मा दैनिकी उक्त दिनमा काम जसरी पनि गरिन्छ भने, दैनिकी दिनमा उक्त काम जहिले पनि गरिन्छ भने। नम्बर 4 मा अभिवादन सम्बन्धी कुरा गरिन्छ भने असाहस लाग्छ। सानो कुरा हेरौँ, कामको निरन्तरता भनेको के, अनि सेम प्रसङ्गमा कारण भनेको के, दैनिकी भनेको के, अभिवादन भनेको के। असाहस लाग्ने कारण मूलभूत कुराहरू यही नै हो। एकबाट हेरौँ। अब हामी सिजाङे खास, सिजाङे खास बजार गएर याचेरुल सासयो वा साम्निदा। हेरौँ, बजारमा गयो अनि किन्यो, बजारमा गएर किन्यो, बजारमा गएर किन्यो भनेपछि त इन्स्टिट्युटमा गएर कोरियन भाषा पढ्यो पनि सेम प्रसङ्ग हुन्छ, कामको निरन्तरता हुन्छ। बजारमा गएर तरकारी किन्ने र बजारमा गएर पाइन किन्ने र औषधि पसलमा गएर औषधि किन्ने कुरा र कोरियन भाषाको इन्स्टिट्युटमा गएर कोरियन भाषा पढ्ने भनेको चाहिँ के हो? त्यसलाई कामको निरन्तरता भनिन्छ। कुरा बुझ्नु होला, कामको निरन्तरता भनेको के हो? बजारमा गएर किनेको छ, बजारमा नगएसम्म किन्न मिल्दैन, बजारमा नगएसम्म किन्न मिल्दैन। त्यसैले के छ? सिधाङे खास याचेरुल साम्निदा, बजारमा गएर तरकारी किन्छु। यहाँ सास बजारमा गएर। त्यसो भए यसरी हागवने खास इन्स्टिट्युटमा गएर हाङ्गुगरल फेउम्निदा, इन्स्टिट्युटमा गएर कोरियन भाषा सिक्छु, त्यो पनि सेम एउटै कामको निरन्तरताभित्र पर्यो। हागवने खास हाङ्गुगरल फेउम्निदा, इन्स्टिट्युटमा गएर कोरियन भाषा सिक्छु, इन्स्टिट्युटमा गएर कोरियन भाषा सिक्छु। याद गर्नुहोला, यो कामको निरन्तरता भयो भने, कामको निरन्तरता भयो भने असाहस लाग्यो। यहाँ एक नम्बरको इक्जाम्पल लेख्दैछु। एक नम्बर आउँछ भने हामीलाई धेरै नम्बर किन चाहियो? यसै प्रसङ्गबाट बुझ्नुभयो भने दुई नम्बर पनि मिल्छ। हागवने खास हाङ्गुगरल फेउम्निदा, त्यसो भए याकुके खास यागुल साम्निदा। यी यसरी याकुके खास औषधि पसलमा गएर यागुल साम्निदा, औषधि पसलमा जान्छ, औषधि किन्छ। त्यसो भए उन्दोङदाङे खास उन्दोङ लाम्निदा, खेल मैदानमा गएर खेल खेल्ने, कामको निरन्तरता भएन। बोल्नु होला, बोल्नु भन्ने बेला त कामको निरन्तरता भयो कि भएन? हो। अब तपाईँ रेस्टुरेन्टमा गएर, कफी सपमा गएर कफी पिउँछु भन्यो भने पनि कफी पिउने ठाउँमा गएको, कफी सेन्टरमा गएपछि कफी पिएन, त्यसलाई के भनिन्छ भन्दा कामको निरन्तरताभित्र पर्यो। यो कुरा केमा पर्यो भन्दाखेरि सिजाने खास याचेरो साम्निदा, बजारमा गएर तरकारी किन्छु। हागोने खास हाङ्गुगरो फेउमिदा, इन्स्टिट्युटमा गएर कोरियन भाषा सिक्छु। याकुके खास यागुल साम्निदा, औषधि पसलमा गएर औषधि किन्छु। यो सबै कुरा चाहिँ यो कामको निरन्तरताभित्र पर्छ। अब सेम प्रसङ्गमा कारण आएमा भन्ने कुरा के रहेछ भन्दा मलाई शरीर सन्चो नभएर म आज कम्पनीमा गइनँ। कम्पनीमा नगएको किन? सन्चो नभएर। एकदम कुरा बुझ्नु होला है, एकदम जाँचमा आउने कुरा चाहिँ यो कुराले चाहिँ बढी मान्छेलाई एकदम एट्र्याक्सन गर्छ। एक्जामले तपाईँलाई त्यस्तो गराउँछ, ध्यान केन्द्रित गरेर हेर्नु होला। जस्तै मोमी आफास शरीर दुखेर ओनल आज
सर अलिक सानो सुनिरहेछ हौ।
भैसाए 몸이 아파서 오늘 회사에 못 갑니다। शरीर दुखेर आज हस्पिटलमा, आज चाहिँ कम्पनीमा जान सक्दिनँ। आज कम्पनीमा जान नसक्ने कारण चाहिँ शरीर दुखेर, यसलाई सेम प्रसङ्ग भनिन्छ। जस्तै छिङ्गुगा भागानास छदो सपसप हाम्निदा, साथी चाहिँ रिसाएको भएर म पनि दुखी छु। त्यो दुखी भएको किन हो भन्दा साथी रिसाएको। सेम प्रसङ्गमा कारण आयो। हेर्नुहोस् है यहाँ, जस्तै 몸이 아파서 शरीर दुखेर आज कम्पनीमा जान सक्दिन है। त्यस्तै खङ्गाङ छोची हानास स्वास्थ्य त्यति राम्रो नभएको भएर फाङबन फाङबने खङ्गाङ खङ्गिन आएर खम्निदा, स्वास्थ्य त्यति राम्रो नभएको भएर स्वास्थ्य परीक्षण गर्न जान्छु। स्वास्थ्य परीक्षण गर्न किन जाने? स्वास्थ्य राम्रो नभएर हो। यस्तो कुराहरू चाहिँ कामको के अरे चाहिँ सेम प्रसङ्गमा कारण आउँदाखेरि, जस्तै हाते पल्लेगा नमु मानास नम्याको छया भनेको खेतमा चाहिँ के छ, बारीमा चाहिँ एकदम खेतबारीमा के छ, किराहरू चाहिँ धेरै भएको भएर कृषि औषधि छर्ने। किन कृषि औषधि छर्किनु पर्यो? किरा धेरै भएको कारण आयो कि आएन हो। अझै नृत्यकाजी छामुल मोछास हिजो अबेरसम्म सुत्न नपाएको भएर टाउको दुख्यो। किन? हिजो बेलुका चाहिँ लामो समयसम्म नसुतेको भएर हो। हिजो बेलुका राम्रोसँग सुत्न नपाएको भएर आज के भयो? टाउको। सेम प्रसङ्गमा कारण बुझ्ने गर्नु होला। यगिनन हाक्सेन्दुरी नमो मानास खोप्चा भेसिन्दिदा, त्यहाँ चाहिँ विद्यार्थी धेरै भएको भएर भिड भयो, मान्छे भिड भएर, मान्छे धेरै भएर भिड भएको हो कि मान्छे धेरै हुनु कारण हो कि होइन? हो, यस्तो कुरा। अब दैनिकी भनेको के हो भने उक्त दिनमा कम्पलसरी त्यो दिन काम गर्छ। जस्तै काम गर्ने कुरा उन्दोङ इरुल आधा, उन्दोङ आधा, इरन आधा, इरुल ताक्ता, सेसु आधा, यो काम दैनिक गरिन्छ। यसको अगाडि असास आउँछ। यो एकदम दिमाग लगाउने कुरा हो यो दैनिकी भन्ने। आछिमे इरनास सेसुरो लाम्निदा, बिहान उठ्ने काम दिनकै हुन्छ कि हुँदैन? यो टपिक याद गर्नु होला है। जुन काम दैनिक रूपमा गरिन्छ भने के हुन्छ त्यो असास। आछिमे इरनास उन्दोङ आम्निदा, आछिमे इरनास म खपिरल मासिनिदा, मेल इरुल हाम्निदा काम गर्छु। वैसाए खास इरुल हाम्निदा हो, उन्दोङजाङे खास उन्दोङ हाम्निदा, त आछिमे इरनास खपिरल मासिनिदा, बिहानमा उठेर कफी पिउँछु। आछिमे इरनास सेसु हाम्निदा, टपिक टिप्नु है, टपिक टिप्नु 1 2 3 4 है, यो टपिक टिप्नु। त्यस्तै यी आछिमे इरनास बिहान उठेर सेसुरुल हाम्निदा, बिहान उठेर मुख धुन्छु रे। यो बिहान उठ्ने काम दिनकै हुन्छ हुँदैन? दिनकै हुन्छ भने यो अभिवादन चाहिँ के भित्र पर्यो? के अरे दैनिकी भित्र पर्यो। आछिमे इरनास सेसुरुल हाम्निदा, बिहान उठेर मुख धुने कुरा जहिले पनि पर्यो। यो अभिवादन भन्ने शब्द इक्जाम्पल छेगा चुम छिल्सु हेर्छ 죄송합니다, मेरो यति गल्ती भएको भएर माफ गर्नुहोस्। मान्नास फाङ्गा सुन्निदा भेटेर खुसी लाग्यो, पानी खेरो रहेछ छुट्याएर चाँडै विवाह गर्नु भएको भएर बधाई छ। जहिले पनि झुक्का हिंसारुल हिंसा हिंसा थानुल साइन हाल्ते असा आसा साइन हेर्दै यस्तो भनेको हुन्छ। अभिवादन सम्बन्धी शब्द आयो भने असा आशा लाग्छ भनेको। जस्तै पाली खेरो रहेछ झुक्कायो, सेङ्गी इसा झुक्कायो, के भएको भएर बधाई दिएको हो?
जन्मदिन भएको भएर। याद गर्नुहोला है, मैले तपाईँहरूलाई यो कुरा चाहिँ धेरैचोटि भनेको छु र यो क्लासमा पनि फेरि पनि भने, मान्नास फाङ्गाप सुन्निदा भेटेर खुसी लाग्यो। मान्नागो फाङ्गाप सुन्निदा सुन्नु भएको छ त? सुन्नु भएको छ? कारण हो अभिवादन सम्बन्धी शब्द आयो भने असास लाग्छ, अभिवादन सम्बन्धी शब्द आयो भने असास लाग्छ। इक्जाम्पल, मान्नास फाङ्गाप सुन्निदा भेटेर खुसी लाग्यो। सेङ्गिल इसस 축하합니다। 생일 있어서 축하해요। यी बधाई ज्ञापन गर्ने। 제가 실수 있어서 죄송합니다। मेरो अलिकति गल्ती भएको भएर माफ गर्नुहोस्। चाहे बधाईको कुरा होस्, चाहे माफ माग्नेको कुरा होस्, जे होस्, अभिवादन सम्बन्धी शब्द आयो भने पनि असास लाग्छ। कुरा बुझ्नुभयो होइन? कुरा बुझ्नुभयो। एक नम्बर कम्पलसरी 100%। एक हप्तामा तपाईँलाई पुरै आउने फिङखाङमा आउने जति ग्रामर चुहाक बनाइदिन्छु। धेरै साथीहरूले भन्नुहुन्छ इक्जामको प्र्याक्टिस गर्ने बेलामा मलाई भन्नुहुन्छ, सर मलाई 11वटा 9वटा 7वटा फिङखाङ आएको थियो, खै मलाई त ग्रामर आए जस्तै लागेन। किन आए जस्तै नलागेको? किन आए जस्तै नलागेको? ग्रामर जस्तै लागेन कि सक्यो के त्यो पढ्दा पढ्दै त्यत्तिकै पानी भयो अनि सबै आयो। फिङखाङ भनेको ग्रामर होइन। अब फिङखाङ आयो अरे 7देखि 9वटा 10वटा 11वटा, तर ग्रामर गरे जस्तै लागेन भनेको के? त्यो एकदम उहाँले सोचे भन्दा धेरै गुणा सजिलो आयो उहाँलाई, पढेपछि सजिलो भइहाल्छ। सबभन्दा सुरुवातमा ग लेख्दाखेरि गाह्रो भएको थिएन? गाह्रो भएको थियो नि त। अहिले त सजिलो लाग्छ। किन सजिलो लाग्छ? अहिलेसम्म 3000 चोटि लेखियो होला नि त ग, त्यही भएर सजिलो हो कि होइन हो? अहिलेसम्म पक्का त्यो लेख्दा लेख्दा 3000देखि 5000 जति भयो होला। वर्ड मिनिङमा नि ग त हाँस्छ, न पनि त्यस्तै ग पनि त्यस्तै। त्यो सोध्यो भने चाहिँ अहिले हाँस्नुहुन्छ नि होइन? ग भने कस्तो भन्यो भने सब हाँस्छ होइन? त्यसो भएर धेरैचोटि पढियो भने त्यही कुरा सजिलो लाग्ने हो। स्क्रिनसट गर्नुहोस्, धेरै इम्पोर्टेन्ट छ। एउटै कुरामा टुङ्गाइदिन्छु, ध्यान केन्द्रित गरेर मैले पढाउनु पर्ने कुरा अर्को पनि हो। यो पढाएपछि मात्रै अर्को पढाउन पाइन्छ। जसरी भ प्लस अस आस यस हेस वस भन्ने कुरा एर भएको थियो, त्यसै गरी यो इरथा भनेको यस्तो हुनु, इरथा भनेको यस्तो हुनु, छरथा भनेको त्यस्तो हुनु, विशेष गरी ऊ त्यस्तो हुनु अदृश्यमा लाग्छ, दृश्य अदृश्यमा बढी लाग्छ। र खुरथा भनेको पनि त्यस्तो हुनु भन्ने हुन्छ। त्यो खुरथा भन्ने शब्दलाई, खुरथा भन्ने शब्दलाई असास लगाएको भएर खुरेस त्यसैले भएको। दुईवटा सेम प्रसङ्गको वाक्यको बीचमा खुरेस लाग्छ। दुईवटा लेख्नु होला, दुईवटा सेम प्रसङ्गको वाक्यको बीचमा खुरेस लाग्छ। जसरी याद गर्नुहोला, जसरी भ प्लस गो भन्ने कुरा एर भन्नुभएको थियो, त्यसै गरी भ प्लस गोलाई खुरथा भन्ने शब्दबाट खुरिगो भनेको अनि हो। यो अनि भन्ने कुरा चाहिँ दुईवटा फरक वाक्यको बीचमा खुरिगो लाग्छ। त्यही शब्द असासबाट खुरेस, त्यही शब्द भ प्लस गोबाट खुरिगो। यो कुरा याद गर्नुहोला। अब म पहिला बोल्छु अनि सिकाउँछु। खास गरी इरथा, छरथा, खुरथा भन्ने शब्दबाट, त्यो खुरथा भन्ने शब्द त्यस्तो हुनु भन्ने शब्दबाट खुरथाबाट बनेको खुरेस, खुरथाबाट बनेको खुरिगो। पहिला यसलाई स्क्रिनसट गर्नुहोस् अनि बल्ल बताउँछु के हो फरक भन्ने, के हो सेम भन्ने। है, स्क्रिनसट गर्न सक्नुहुन्छ, त्यसैले फोटो खिचिरहनु पर्छ भन्ने पनि छैन, नखिच्नु पनि भनेको छैन, धेरै डराउनु पनि पर्दैन। साथी त्यो जसले साथ दिन्छ तपाईँलाई कोरियन कार्डको इक्जामको 5 दिन अगाडिसम्म विभिन्न ग्रुपमा राखेर इमान्दारीपूर्वक पढाउने बाचा व्यक्त गर्दै स्क्रिनसट पनि गर्नु, यसलाई लेख्नु पनि। 10 सेकेन्डको ब्रेक लेख्नुपर्ने कुरा चाहिँ बुझेर लेख्नुपर्छ। जो अनलाइन क्लासको साथीहरू नबोलेर लेख्ने है, तपाईँहरू पनि नबोलेर लेख्ने, नजाने कुरा चाहिँ टक्क पोइन्ट आउट गरेर सोध्ने। सानो आवाजमा म्युट छ, म्युट गरेर हेर्न पनि मिल्छ, स्क्रिनसट पनि उत्तिखेर गर्न मिल्छ। तपाईँहरूलाई त्यो पूर्ण अधिकार छ, समस्या छैन। फेरि अब ध्यान केन्द्रित गरेर हेर्नुहोस्, कस्तो कुरामा खुरेस लाग्छ र कस्तो कुरामा खुरिगो लाग्छ भनेर एकचोटि रिपिटेसन गर्न गइरहेको छु। हेरौँ, यहाँनिर खुरेस कस्तो कुरामा लाग्छ भनेको थिएँ। दुई सेम प्रसङ्गमा वाक्यको बिचमा खुरेस लाग्छ भनेको थिएँ। खुरेस त्यसैले दुई सेम प्रसङ्गको वाक्यको बिचमा खुरेस लाग्छ, दुई फरक प्रसङ्गमा वाक्यको बिचमा खुरिगो लाग्छ। दुई सेम वाक्य, दुई सेम प्रसङ्गमा वाक्यको बिचमा लाग्छ। यो दुई फरक वाक्यको बिचमा लाग्छ, दुई फरक प्रसङ्गको वाक्यको बिचमा लाग्छ। यो आएको असासदेखि हो, यो आएको भ प्लस गोदेखि हो। दुईटा कुरा छ यहाँ। यो आएको असासदेखि हो, यो आएको भ प्लस गोदेखि हो। शब्द आएको खुरथा भन्ने शब्दबाट बनेको। हेरौँ, यगिनन हाक्सेङदुरी नमु मान्सुनिदा, यहाँ विद्यार्थीहरू धेरै छन्। फुल स्टप। धेरै भएको प्रभाव चाहिन्छ। अब ख्रेस ख्रेस त्यसैले नमु फोक्चाप हाम्निदा, नमु फोक्चाप हाम्निदा, त्यसैले के छ? भिडभाड छ। यहाँ विद्यार्थी धेरै छन्, त्यसैले यहाँ भिड छ। त्यसो भए फेरि हादिसीगा 6개월 동안 हादिसीले 6 महिनाको अवधिसम्म 열심히 한국어를 배웠습니다. हादिसीले चाहिँ 6 महिनाको अवधिसम्म मेहनतपूर्वक कोरियन भाषा सिक्नुभयो, त्यसैले पास हुनुभयो। 그래서 त्यसैले 한국어 능력 시험에 합격했습니다. फेरि हेर्नुहोस्, यहाँ दुईटा वाक्य मात्रैले पुग्छ, जतिवटा एक्जाममा आए पनि सक्नुहुन्छ। अब एउटै वाक्य जस्तो दुईवटा वाक्यमा सेम प्रसङ्ग आएको छ, त्यसको बीचमा क्रेस लाग्छ। खुरीको जहाँ दुईवटा फरक प्रसङ्गमा लागेको हुन्छ, जस्तै र जस्तो हो के त्यो र यहाँ थोरै छ अनि त्यहाँ चाहिँ धेरै छ। 여기는 학생들이 너무 많습니다. धेरै छ। अनि फेरि त्यहाँबाट कहिलेकाहीँ धेरै थोरै भन्ने बेला पनि लाग्छ भने एन्टी कुरामा फेरि कुरन्दै लाग्छ, त्यो पनि फेरि बिर्सिन पाइएन। जस्तै अर्को काम गर्नु पर्यो, छिबे खास घरमा गएर कफी를 मासिमिदा, घरमा गएर कफी पिउँछु अनि काम गर्न जान्छु। खुरीको अनि इरुल हार काम गर्न खाम्निदा जान्छु। कफी पिउने कता कता, काम गर्न जाने कता कता, हो कि होइन? हो, यस्तो बिचमा के आयो त्यहाँ? खुरीको आयो के आयो? दुईवटा फरक प्रसङ्गको वाक्यको बिचमा खुरीको, दुईवटा सेम प्रसङ्गको वाक्यको बिचमा खुरेछ। यति दिमागमा सेट गर्नु, भर्खरै 4 नम्बर आउँछ। भर्खरै मैले पढाएको दुईटा पहिला पढाएँ भने अहिले दुईटा भयो। एउटा खुरेछ र खुरीगोमा के फरक छ त्यो देखाएँ, एउटा असास र गोमा के फरक छ त्यो कुरा देखाएँ। यो कुरा 15 लेसनको र 45 लेसनको छङ्गो मुनालाई पनि कम्पेरिजन गरेर प्र्याक्टिस गर्नुहोस्, लेखेर अगाडि बढ्नुपर्छ। यो डिजाइनबाट पढ्नुभयो भने यो विषयवस्तु बुझिन्छ। थप बुझ्न मन लाग्यो भने यो टपिकलाई विथ जेन सर युट्युबमा सर्च गर्नुभयो भने पक्कै पनि युट्युबमा जेन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको आधिकारिक युट्युब च्यानलबाट पनि टपिक वाइज ग्रामेटिकल कुराहरू र टपिक वाइज मिनिङको कुराहरू, कतिपय कुराहरू चाहिँ कन्जक्सन सबै कुराहरू चाहिँ युट्युबबाट पनि निरन्तर रूपमा पोस्ट भइरहेको कुरा यहाँहरूलाई जानकारी भएकै कुरा हो। अब भने मोस्ट इम्पोर्टेन्ट टपिक मध्येको अर्को टपिकमा प्रवेश गर्न गइरहेको छु र जुम अनलाइन क्लासको त्यो बिचमा अलिकति छुटेको टपिकलाई पछि शुक्रबार र शनिबारलाई हामीले कभर गर्नेछौँ। सुदर्शन सर र मैले राम्रोसँग कभर गरिदिनेछौँ। शुक्रबार र शनिबारको टाइम दिनुहोला र बिचमा अलिकति छुटपुट भएको कुराहरूलाई रेगुलर रिपिट गर्न जरुरी छ भने शुक्रबार र शनिबार चाहिँ कोर्स अगाडि बढ्दै नै आएको भने नियमित रूपमा पढाइ भएको जस्तै गरी टोटल कुरा रिपिट गर्ने कुरा चाहिँ शुक्रबार र शनिबार हुनेछ। तर यो जुम अनलाइन क्लासमा आवाज आयो भने चाहिँ ब्लक गर्छु है। यो चाहिँ भने अब हामी अगाडि बढ्नुपर्छ, यसलाई एकपटक सार्नुहोस्। पुनः। अनि सर यो उहाँहरूलाई अन्त्यमा यो जति पढाएका छौँ सबै सेन्ड पनि गर्नु। साउन्ड आइरहेको छ, ध्यान दिनु पर्यो सर। कसको आवाज आएको छ? म्युट बसिहाल्नुहोस् है, 2 सेकेन्डमा ब्लक हुनुहुन्छ। 1 2 3 ब्लक। आवाज आयो भने रिमुभ गरिदिनु है, आवाज गर्न पाइएन। ओके, अब हामी थोरै अर्को एउटा कुरा पढाउँछु, ध्यान केन्द्रित गरेर हेर्नुहोला। यहाँहरूलाई इम्पोर्टेन्ट कुरा छ। भ प्लस र उर भन्ने कुरा गर्न अथवा यसको नाम काम चाहिँ न भन्ने हुन्छ। यसको अन्त्यमा ओदा, खाँदा, थानिँदा, ओल्ला खाँदा, नेरिँदा अन पनि हुन्छ। यो सेन्स लगाएको छ। छुल्ला लाँदा छुल्ला प्रश्न जाने होइन, यो खालको शब्द, यो खालको कुराले र र उर भन्ने कुराले चाहिँ जहिले पनि ओदा खाँदा थानिँदाले इङ्गित गरेको हुन्छ भने यो न भन्ने कुरा चाहिँ यदि भ प्लस गी भनेको पनि न हो कि चाहिँ ओदा खाँदा आउनु पर्यो, आउनु भएन, कि चाहिँ के आउनु पर्यो, क्वालिटी भव आउनु पर्यो है। यस्तो शब्द पनि याद गर्नु पर्यो। यसको लागि पहिला एकपटक ध्यान केन्द्रित गरेर हेर्नुहोस्। जस्तै इरुल हार काम गर्न, इरुल हारा काम गर्नु, इरुल हार हाङ्गुगे खागो सिखयो, काम गर्न कोरियामा जान मन छ। काम गर्न कोरियामा जान मन छ। इरुल हार काम गर्न, इरुल हार काम गर्न। त्यसै 한국어를 배우라, 한국어를 배우라 कोरियन भाषा सिक्न यगि वासयो यहाँ आएको हुँ। पास्टमा पनि लाग्छ, फ्युचरमा पनि लाग्छ के यो र र उर भन्ने कुरा चाहिँ प्रेजेन्ट पास्ट फ्युचर सबैमा लाग्छ। कोरियन भाषा सिक्न, कोरियन भाषा सिक्न यहाँ आए हो। ओदाबाट बसयो, फेउदाबाट फेउर, इरुल हादाबाट इरुल हार, हादाबाट हार, फेउदाबाट फेउर है। यस्तो शब्दहरू लागेको हुन्छ। अब हामी त्यस्तै गरी गी उइए नको लागि भनिन्छ कि नै, खागी उइए यी, जस्तै ओदा खाँदामा लाग्दैन भने होइन मैले यी, जस्तै हाङ्गुगे खार भएन, यी हाङ्गुगे उइएस कोरिया जानको लागि, कोरिया जानको लागि 한국어를 배우고 있습니다. 배우고 있어요. Korea जानको लागि कोरियन भाषा सिकिरहेको छु। कोरिया जानको लागि कोरियन भाषा सिकिरहेको छु। के के हुँदैन भन्दाखेरि ओदाबाट ओर भन्ने हुँदैन, खादाबाट खार भन्ने हुँदैन, अनि थानिदाबाट था नि र हुँदैन। त्यसमा चाहिँ गी हुन्छ, गी, ओगी, खागी है, थानिगी उएस ओर्दो गर्नको लागि यस्तो। जस्तै होइसाए होइसाए छुलगुन आगी उइएस कम्पनीमा जानको लागि बसरुल किदाएको स्मिदा बसलाई कुरिरहेको छु। खार भएन, ओर भएन, कुरो बुझ्यो होइन? के हुँदैन? ओर खार थानिर हुँदैन। त्यसमा चाहिँ भ प्लस गी हुन्छ। भ प्लस गी भनेको पनि न, यो कुरा चाहिँ कि खादा ओदामा आउनुपर्छ कि चाहिँ क्वालिटी भवमा आउनुपर्छ। यस्तो कुरा पनि थाहा पाउनु पर्यो। यसले पनि एक नम्बर पिङखान ल्याउँछ। एक नम्बर पिङखान ल्याउने कुराहरू यो। अस्ति पनि मैले पढाएको थिएँ, भ प्लस अ आयो यो हादा र थैदाले इन्डिङ गऱ्यो भने नै पर्दछ, बिचमा आयो भने यो भने मात्र भनेर भनेको छ। दिनको एउटा दुइटा एउटा दुइटा ग्रामेटिकल टपिकहरू पनि भन्छु, अनि बल्ल अरू टपिकहरू पनि पढाएर अगाडि बढाउनु पर्ने हुन्छ। हेरौँ, स्क्रिनसट गर्नुहोस्। बुझिया छ? क्लास बोर लागेको छ हो? क्लास बोर लागेको छ? छैन भन्नुभयो, त्यसो भए ठिक छ। मेट्न पाइन्छ? ठिक छ। आफ्नो काम ठिक छैन? ठिक छ होइन राजा? ल, आउट कुरा नगर्नु होला, अरू कुरा गरेको थाहा पाउँछु, यति चाँडै थाहा पाउँछु, ठिक र बेठिक चाहिँ धेरै चाँडै थाहा पाउँछु है। 어떻게 선생님 이거 हाल्नु गयो। 한국의 कोरियाको 관광지 पर्यटकीय क्षेत्र, कोरियाको पर्यटकीय क्षेत्र भन्ने टपिक रहेको छ। यो चाहिँ ठाउँको नामहरू भएर यसो पढ्ने, कोरिया गएपछि घुम्न पनि जानुपर्छ। त्योभन्दा पहिला यहाँनिर एउटा टपिकलाई हेर्नुहोस्। 17 लेसनको छम्बो र मुनवा टपिकलाई रिपिटेसन गर्न गइरहेको छु। आल्दा भनेको जान्नु, बुझ्नु, थाहा पाउनु।
두다 दिनु। योबाट आराधुसेयो जानिराख्नुहोस्, बुझिराख्नुहोस्। खाकाप्ता भनेको नजिकै, खाकाउन भनेको नजिकैको, नजिकको, वेगुकिन चिवन सेन्टर विदेशी श्रमिक सहयोग केन्द्र, विदेशी श्रमिक सेन्टरको वेकिन सन्धानसही विदेशी सल्लाह परामर्श केन्द्रको विदेशी सल्लाह परामर्श केन्द्रको यहेङ छङ्बुरुल भ्रमणको जानकारी चाहिँ भ्रमणको जानकारी इयोङहाम्यन उपयोग गर्यो भने छरेमागो छरेमादा सस्तो हुनु, सादा सस्तो हुनु, सस्तो पनि भएर छेमिन्नन रमाइलो, थान्छे भनेको सामूहिक। यहेङ छङ्बोरुल भ्रमणको जानकारीहरू चाहिँ यहेङ छङ्बो भनेको भ्रमणको जानकारी अदुल सुनिदा प्राप्त गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ भनेको छ। एकपटक फेरि हेर्नुहोस्। खाकाउन वेगुकिन चिवन सेन्तना विदेशी श्रमिक सहयोग केन्द्रको वेगिन सन्धानसही विदेशी सल्लाह परामर्श केन्द्रको यहेङ छङ्बोरुल भ्रमणको जानकारीहरू चाहिँ इयोङहाम्यन उपयोग गर्यो भने छरेमाको सस्तो भएर छेमिनन रमाइलो थान्छे यहेङ छङ्बोरुल अदुल सुनिदा ग्रुपिजम भ्रमणको जानकारी चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने टपिक रहेको छ। यो छङ्बो मुनाको रिपिटेसन गरेर तपाईँ पुग्छु अनि बल्ल कोर्सलाई अगाडि लानुपर्छ र बिचमा ग्रामेटिकल टपिक भन्ने उद्देश्यको साथमा तपाईँहरूलाई बोलाएको हो। अलिक कोर्स चाँडै सकाउनु पर्ने साथीहरूले बिहान 7 बजे, दिउँसोको टाइम अत्याधिक गर्मी भएकोले दिउँसोको टाइममा क्लासहरू चाहिँ अहिले नराखेकै हो। जबसम्म यो पानी राम्रोसँग गर्दैन, 2-3 दिन गर्मी हुने सङ्केत छ, आफ्नो केयर पनि गर्नु होला भने 2-3 दिन पछाडिबाट चाहिँ पानी आउने पूर्व अनुमान भइसकेको छ। पानी आएपछि अटोमेटिक रूपमा हामीलाई गर्मी हुँदैन। तपाईँलाई र मलाई गर्मी बराबर भएको मैले अनुभूति गरेको छु। मलाई बढी भयो भन्दिनँ नि त, मलाई धेरै गर्मी भयो भन्दिनँ। स्क्रिनसट गर्नु होला, यो टाइम पुरा गरेर बस्नुभन्दा अगाडि बढ्ने। अब म तपाईँहरूलाई योभन्दा अगाडि जाने टपिकहरूमा छङ्बो मुनुवाको यो बिचमा छुटेको टपिकलाई आउँदो शुक्रबार र शनिबारमा रिपिटेसन गराउनेछु। त्यतिन्जेलसम्म ध्यान केन्द्रित गरेर हेर्नुहोला।
어떻게 선생님 이거 빨리 하면. Most important topic, धेरै महत्त्वपूर्ण टपिक रहेको छ। एक्जाममा आउने भएको भएर यसलाई एकछिन रिपिट गरेर जानुपर्छ भनेर पढाएको। थेजुङ ख्योथोङ इयोङ फाङबब सार्वजनिक यातायातको उपयोग गर्ने तरिका। सार्वजनिक यातायातको उपयोग गर्ने तरिका। फाङबब भनेको तरिका, फाङसिक भन्यो भने सूत्र। सार्वजनिक यातायातको उपयोग गर्ने तरिका। ख्योथोङ फिनन सवारी शुल्क चाहिँ ख्योथोङ खात यातायात कार्ड, त्यो टिकट, याङ्गुम उरो नगदद्वारा, ख्यालजे हाल्सी सुनिदा भनेको ख्यालजे हादा भनेको भुक्तान गर्नु, ख्यालजे हादा भनेको भुक्तानी गर्नु, भुक्तानी गर्नु भनेको नेदा भनेको तिर्नु, तिरेपछि पनि त्यो भुक्तानी भयो। नगद चाहिँ ख्यालजे हाल्सी सुनिदा भुक्तान गर्न सकिन्छ। ख्योथोङ सुदाने तारास सवारी साधन अनुसार ख्यालजे भुक्तानी गर्ने फाङबब तरिका थारुनिदा फरक छ। भुक्तानी गर्ने तरिका चाहिँ सवारी साधन अनुसार फरक फरक हुन्छ। यो कुरा घोक्नुपर्छ तपाईहरुले, यो चाहिँ तपाईले घोक्नुपर्छ कि आफै बुझ्नुपर्छ, बुझिन्छ उही गएर भोगेसी कि चाहिँ घोक्नुपर्छ। अहिले चाहिँ हामी घोक्ने लाइनमा छौँ नि त, गएर उही भोगेको होइन, भोगेको मान्छेले धेरै पढ्नु पर्दैन, किन देखेको कुरा हो नि त, देखि जाने कुरा धेरै आउँछ, यो चाहिँ बुझ्नु पर्यो। स्क्रिनसट गर्नुहोस्, स्क्रिनसट गर्नुहोस्। अब हेरौँ, यो चाहिँ घोक्ने तरिका दिएको छ, नियम अनुसारको ट्याक्क त्यहीँ लेखेको छ। ख्योतोङ कार्ड भनेको यातायात कार्ड। यातायात कार्ड के केमा रहेछ भन्दाखेरि बसमा यातायात कार्ड, छियाछल सबै मेट्रो ट्रेनमा यातायात कार्ड, ट्याक्सीमा यातायात कार्ड। थियो टिकटमा सिने खोसोक बस, एक्सप्रेस बस भनेर लेखेकै छ यहाँ। फिएङ्गी प्लेनमा टिकट लाग्ने र फी पानी जहाजमा पनि टिकट लाग्ने रहेछ। ह्याङगुम नगदमा बसलाई र ट्याक्सीलाई राखेको छ। अब यहीँनिर कुरा के बुझ्नु पर्यो भने यो बस र ट्याक्सी चाहिँ यसमा पनि लाग्यो र यसमा पनि लाग्यो भन्ने कुरा बुझ्नु पर्यो कि यहाँनिर यो दुईटा चाहिँ के केमा लाग्यो? बसमा पनि लाग्यो र यो ट्याक्सी पनि लाग्यो। यो चाहिँ के केमा हुँदो रहेछ? यति घोक्ने हो कि यातायात कार्डमा र नगदमा चाहिँ बस र ट्याक्सी चाहिँ के केमा हुने भयो? नगदमा र यातायात कार्ड दुईटैमा लाग्ने भयो। यो चाहिँ घोक्ने। अब एक वर्षपछि गएर घोक्ने, एक वर्षपछि गएर चाहिँ तपाईँले त्यो घोक्ने। अहिले चाहिँ तपाईँहरूले के गर्नु पर्यो? यसलाई चाहिँ पहिला सुरुमा घोक्नु पर्यो, नघोकेसम्म हुँदैन। यो 100% घोक्ने कुरा बुझेर अगाडि बढ्नुपर्छ। असाध्यै इम्पोर्टेन्ट टपिक रहेको छ। अब म यहाँहरूलाई यहाँभन्दा अगाडि बढाउनको लागि एउटा ग्रामेटिकल टपिक पढाउँछु। उक्त ग्रामेटिकल टपिकले तपाईँलाई बल्ल अगाडि बढाउँ बढाउँ जस्तो लाग्छ, जसले तपाईँलाई फिङखाने मिलाउन पनि प्रयत्न गर्छ। त्यो फिङखाने मिलाउनको लागि पनि पढाउँछु। आउट आवाज आयो है, गर्न पाउनुहुन्न, साइड आउट नगर्नु। एउटा तपाईँहरूलाई एक्जाम मिलाउने तरिका सिकाउनु पनि मिल्यो, अर्को त्यो ग्रामर जोड्ने तरिका पनि बुझ्नुहुन्छ। त्यसो गर्नुभयो भने तपाईँलाई अलि सजिलो पनि पर्छ। ओके, ल अब ध्यान केन्द्रित गरेर हेर्नुहोस्। हामीले धेरै पटक पढेको यहाँ पोइन्ट आउट लेख्छु अनि डिस्क्राइब गर्छु, यत्तिकै बुझ्नुहुन्छ। एनी प्रब्लम? भ प्लस नन्देयो भनेको नित प्रेजेन्टको, फेरि भ प्लस न र उन्देयो भन्ने कुरा पनि नित प्रेजेन्टको, तर यो कुरा चाहिँ रेगुलर भर्बमा लाग्छ मात्रै, यो कुरा चाहिँ क्वालिटी भर्बमा मात्रै लाग्छ। यो कुरा चाहिँ नित भन्ने कुरा, यो कुरा जानकारी दिँदाको नित हो। यस्तो गर्छु नि त, यस्तो गर्नुहुन्छ नि त, थाहा नभएको कुरा भनिरहनु पर्दैन। एउटा नन्देयो भनेको नि त जानकारी दिँदाको नि त, अर्को नि त भन्ने छ, अर्को नि त भन्ने छ। फेरि भ प्लस लेख्दाखेरि जानायो, बोल्दाखेरि चानायो, यो पनि नि त। यसको कुरा सुन्नुहोस्। अब कुरा सुन्ने र सुनाउने दुवैलाई बराबर थाहा भएको कुरा, बराबर थाहा भएको कुरा जनाउँछ। यसले पनि नि त नै भन्यो, त्यसले पनि नि त भन्यो, यसले नि त भन्यो। त्यो जानकारी दिनको नि त हो, यो कुरा दुनियाँलाई थाहा भएको कुरा गर्दाको नि त हो। अर्को भ प्लस गदन्य भनेको पनि नि त हो। पहिलो वाक्यको कुरा दोस्रो वाक्यमा कारणको रूपमा देखा पर्दछ। पहिलो वाक्यको कुरा कारणको रूपमा वाक्यमा यसको प्रयोग गरिन्छ। त्यसो भए यो पनि नित हो, यो पनि नित। कारणको रूपमा आउँदाको नित गदुन्यो, बराबर थाहा भएको कुरा गर्दा चानायो, जानकारी दिँदाको नन्देयो र नरहुँदेयो, फरक छैन कति। यो आपसको यसको वाक्यको बारेमा अब एक एक वाक्य दुई दुई वाक्य लेखिदिन्छु, अनि जाँचमा ट्याक्क आउँछ हो रहेछ सर भन्नुहुन्छ, अब लाउनुहुन्छ, दुईटा कुरा गर्नुहुन्छ, तर स्किल टेस्ट थिएन भने त भेट्नुहुन्थेन, मलाई थाहा छ। हामी अनेकताको बिचमा एकता छौँ, धेरै टाढाबाट पनि छौँ, त्यसैले अलि दौडाइदिएको छैन। अलि जाने इक्जाम हुने साथीहरूलाई मर्निङ ग्रुपमा पठाएर बिस्तारै आनन्दसित जाने ग्रुप बनाएको हो यो, मैले रिसाउन पाउनुहुन्न। र यसैले गर्दा तपाईँलाई इक्जाममा पास गराउँछ फेरि, यो पनि बुझिहाल्नु पर्यो। यसलाई पहिला राम्रोसँग पढ्नुहोस् त, यसलाई कुरा बुझेर बल्ल लेख्नुहोस्, अनि बल्ल थाहा हुन्छ। नन्देयो भन्ने कुरा र नरउन्देयो भन्ने कुरा नित जानकारी दिँदाको, चानायो भन्ने कुरा सुन्ने र सुनाउने दुवैलाई बराबर थाहा भएको कुरा जनाउँछको त्यो पनि नित, गदन्यो भन्ने पनि नित। कारणको रूपमा पहिलो वाक्यको कुरा दोस्रो वाक्यमा कारणको रूपमा देखा पर्दाखेरि गदन्यो सेकेन्ड लाइनमा आएको हुन्छ भन्ने कुरा बुझ्नुभयो भने पनि पिनखाने मिल्छ। आजको तरिका भनेको पिनखाने मिलाउनलाई पनि हो, प्यासेजको रिडिङ पावर माथि जाओस् भनेर पनि हो। यो कुरा याद गर्नुहोला। अब भने अगाडि बढ्नुपर्छ, हेरौँ अगाडि बढ्नु।
सर, हाम्रो बिहान 7 बजेको लिङ्क आउँदैन।
सर 7 बजेको लिङ्क उहाँलाई कतिखेर आउँछ? भोलिबाट कति बजे आउँछ? त्यहाँ बिहानको अर्को लिङ्क बेसिक कति बजे सकिन्छ? उहाँहरूलाई अर्को अतिरिक्त दिनु पऱ्यो नि केही। जुम अनलाइन क्लासको बारेमा म तपाईँहरूलाई शुक्रबार र शनिबार अतिरिक्त पढाएर त्यसभन्दा पछाडिका दिनहरूमा नयाँ योजनाको साथमा अगाडि बढाउने छु। Thank you. यसलाई लेख्नुहोस् है त। ओके, सारेर सकियो। ओके, अब भने हेरौँ, एउटा एउटाको प्रमाण लेख्दै राख्छु। ल अब हेर्नुहोस्, अघि हामीले पढेका थियौँ भ प्लस नन्देयो भन्ने कुरा नित हो, जुन नितलाई हामी जानकारी दिँदा भनेर पढेका थियौँ। यसलाई चाहिँ हामीले रेगुलर भर्बमा लाग्छ भनेर लेखेका थियौँ भने यसलाई क्वालिटी भर्बमा लाग्दैन भनेर लेखेका छौँ। यी आदिसी छदो होगो 있습니다. 저도 오고 있는데요. 아디씨 저도 오고 있는데요. 아디씨 म पनि आइरहेको छु नि त। 조금만 기다리세요. अलिकति मात्रै कुर्नुहोस्। 조금만 यसले के भनेको हो भन्दाखेरि चाहिँ यहाँ ओगो इत्ता यो नन्देयो भन्ने कुराको अगाडिपट्टि गोइस थपे त। ए आदिजी म पनि आइरहेको छु नि त भनेर भन्नु। अलिकति मात्रै कुर्नुहोस्, अलिकति मात्रै पर्खनुहोस्। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो नन्देयो भन्ने कुराको यसको अगाडिपट्टि भ प्लस गोइनन्देयो भनेको यी रहेको छु नि त। फेरि अर्को यही कुरामा भ प्लस अयोबाट अनन्देयो, आयोबाट आनन्देयो, ययोबाट यनन्देयो, हेयोबाट हेनन्देयो, वयोबाट फेरि वस, यो अस आस यस यस वससँग पनि प्लस नन्देयो भन्यो भने चाहिँ फेरि एको थिए नि त, एको थिए हुनुहुन्थ्यो नि त भनेको यो पास्टमा नि त भयो। यस्तो हुन्छ क्या। यो कुरा नन्देयो भन्ने कुरा चाहिँ यो कुरासँग प्लस गरेर बोल्न मिल्छ। अस आस यस यस वससँग नन्देयो भन्ने कुरा जोडेर भन्न पनि मिल्छ। ओके, त्यसो भए अझै भैँसाए खेल्नु हेर्नुहुन्थे अझेदो आदिसीगा मादिसीगा मादिसीले अझेदो हिजो पनि भैँसाए कम्पनीमा आन खान्नन्देयो। ल हेर्नुहोस्, यसले के भन्न खोजेको भन्दाखेरि मादेशीले चाहिँ हिजो पनि कम्पनीमा जानुभएको थिएन नि त।